शिक्षा, स्वास्थ्य र सफाई समृद्ध गाउँको साँचो उपाय। नमस्कार उपस्थित महानुभावहरू, म अमित यादव। मेरो जन्मघर सिराहाको औरी गाउँ हो। हाल गोरबजारमा बसोबास गरिरहेको छु। पेसाले म एउटा स्टुडेन्ट। आजको कार्यक्रममा आफ्नो केही कुराहरू राख्न सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था मल्टी टिचिङ एन्ड ट्रेनिङ सेन्टरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल वैशाख 5 गते तदनुसार सन् 2024 अप्रिल 14 तारिक आइतबार, अहिले बिहानको 8 बजेर 10 मिनट भएको छ। हामीहरू Multi Teaching and Training Centre प्रालीले आयोजना गरेको 10 दिने भाषण कला तथा व्यक्तित्व विकास तालिम कार्यक्रममा Multi Teaching and Training Centre प्रालीको भव्य सभाहलमा प्रत्यक्ष रूपमा विभिन्न जिल्लाहरूबाट उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा मेरो गाउँ भन्ने विषयमा आफ्नो कुराहरू राख्न पाउँदा धेरै हर्षित भएको छु। यो अवसरको लागि आयोजक संस्थालाई हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, अब म मेरो गाउँ भन्ने विषयमा आफ्ना कुराहरू राख्न गइरहेको छु। कृपया सबैजनाले शान्तपूर्वक बसेर ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अहिले बिहानको 8 बजेर 10 मिनट भएको छ र तपाईँहरूको समय बढीमा 5 मिनट लिनेछु। मेरो गाउँ, यो गाउँ प्रकृतिको काखमा बसेको संस्कृति र सभ्यताले भरिपूर्ण एउटा सानो तर सुन्दर बस्ती हो। यहाँका बासिन्दाहरू सरल जीवनशैली, आपसी सद्भाव र आत्मनिर्भरताका उन्मुख छन्। मेरो गाउँमा मुख्य रूपमा कृषिमा आधारित जीवनयापन गरिन्छ। धान, मकै, गहुँ जस्ता अन्य बालीको खेतीसँगै तरकारी तथा फलफुल पनि प्रशस्त रूपमा उत्पादन गरिन्छ। सांस्कृतिक रूपमा पनि मेरो गाउँ निकै धनी छ। विभिन्न जातजाति र समुदायहरूको बसोबास भएको यस गाउँमा वर्षौभरि परम्परागत पर्वहरू जस्तै दसैँ, तिहार, छठ आदि उत्साहपूर्वक मनाइन्छ। गाउँका मानिसहरू मिलेर सँगै काम गर्छन्, रमाइलो गर्छन् र आपसी सहयोगमा विश्वास गर्दछ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही चुनौतीहरू भए पनि पछिल्ला वर्षहरूमा सुधार हुँदै गएको देखिन्छ। गाउँमा केही विद्यालयहरू खोलेका छन् र स्वास्थ्य चौकीहरू प्राथमिक सेवा दिइरहेको छ। युवाहरू जागरुक बन्दै गएका छन् र विकासको पक्षमा अग्रसर छन्। निष्कर्षमा के हो भने मेरो गाउँ केवल एउटा भौगोलिक स्थान मात्र होइनन्, यो यस्तो स्थान हो जहाँ मानवीय सम्बन्ध, प्रकृति र परम्पराको सङ्गम पाइन्छ। यस्तो गाउँहरू नै नेपालको पहिचान र गौरव हुन्। धन्यवाद।